नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकीसुत गोविन्द वासुदेव जगत्पते देहि मे तनमे कृष्ण त्वं शरणं गतः। एकादश अध्यायमा धुन्धुमारको कथा। अध्याय 11। जन्मेजयले भने, हे ब्राह्मण श्रेष्ठ, धेरै युगहरूको समय बितिसकेपछि पनि रेवती र ककुद्मी रैवती युद्ध अवस्था कसरी प्राप्त भएन? वैशम्पायनजीले भन्नुभयो, हे शिष्य भरतश्रेष्ठ, ब्रह्मलोकमा बद्धावस्था, भोक, तिर्खा, मृत्युको अनुभूति हुँदैन र त्यसै ऋतुको चक्रले पनि आफ्नो प्रभाव देखाउन सक्दैनन्। हे शिष्य, जब रैवत ककुपद्मी ब्रह्मलोकमा गए त्यसपछि यक्षकहरू राक्षसहरूको कुशस्थली विनाश गरिदिए। हे राजेन्द्र, जब रैवत 100 भाइहरू त्यहाँबाट अत्यन्त पलायन भए त्यसपछि त्यस वंश अत्यन्त क्षत्रियहरू पनि राक्षसहरूबाट ज्यादै भयभीत भएका कारणले त्यहाँबाट भागेर जतासुकै गएर बस्न थाले। मातृजय पुत्र स्युपुत्र आमाकै जस्तो हुन्छ, जो शास्त्रीय वचनअनुसार वैवस्व स्त्रीबाट उत्पन्न भएका यी पुत्र वैश्य कहलिएका र यी वैश्य स्त्रीहरूका पिता पनि क्षत्रिय नै थिए। तर युद्धमा आफ्ना शत्रुबाट पराजित भएका कारणले यिनीहरू आफूलाई वैश्य बताउन थाले पनि यस कथाका विषयमा मार्कण्डेय पुराणको 113औं अध्यायमा ज्यादै विस्तारपूर्वक वर्णन गरिएको छ। ब्राह्मणत्व प्राप्त गरेका थिए। कुरुसका कारुस नाम भएका युद्धमा पराजित गर्न नसकिने क्षत्रिय उत्पन्न भए। यिनीहरू सबै परम दानवीर थिए। तिनीहरूमध्ये सबैभन्दा ज्येष्ठ विकुक्षी थिए। ती विकुक्षी असामान्य किसिमको छाती भएका कारणले युद्धका लागि उनका अगाडि कुनै पनि योद्धा स्थिर रहन सक्दैनथ्यो। उनै परम धर्मार्थी राजा विकुक्षी अयोध्याका अधिपति भए। शासदका ककुस्ता नाम भएका अत्यन्त शक्तिशाली पुत्र उत्पन्न भए। उनका यसभन्दा पहिले देवता र असुरहरू युद्धमा देवराज इन्द्रले स्मरण गरेका थिए। त्यसै समयमा उनले इन्द्रलाई साँडे बनाएर उनको कुद जरोमा सवार भएर असुरहरूमाथि विजय प्राप्त गरेका थिए। यसै गरी पृथुका पुत्र रत्नका रूपमा विष्टराशव उत्पन्न भए। विष्टराशवका पुत्रका रत्नका रूपमा आर्ध उत्पन्न भएका थिए। यसरी नै आर्द्रका पुत्र रत्नका रूपमा युवानस उत्पन्न भएका थिए। उनी शाश्वत नाम धारण गरेर राज सिंहासनमा बसे। उनैले शाश्वती नाम भएको नगर बनाए। शाश्वतका पुत्र रत्नका रूपमा सहायस्वी बृहद्वश उत्पन्न भए। हे ब्राह्मण श्रेष्ठ, म धुन्धु नाम भएको दैत्यको वधसँग सम्बन्धित कथाका विषयमा विस्तारपूर्वक सुन्न चाहन्छु, जसले गर्दा कुवलाश्वको नाम धुन्धुमासुर रहेको थियो। कुक्षवाका धनु विद्यामा ज्यादै सिपालु 100 पुत्रहरू थिए। तिनीहरू सबै सम्पूर्ण विद्या रूपमा निर्गुण, पारङ्गत, बलवान, जित्न नसकिने भए। उत्तङ्ग ऋषभले भने, हे राजन, हामीहरूको रक्षा गर्ने कर्तव्य तपाईँहरूको, त्यसकारण सबैभन्दा पहिले आफ्नो त्यो दायित्व पूर्ण गर्नुहोस्। यदि हामीहरू रक्षा हुने कार्य गर्नु भएन भने तपाईहरू निश्चिन्त भएर तपस्या गर्न सक्नुहुने छैन। हामीहरूले देखे अनुसार यहाँ बसेर प्रजाको पालना घोषणा गर्ने कार्य नै तपाईका लागि अत्यन्त पुण्यदायक हुन्छ। मेरो आश्रमको नजिकमा रहेको मरु प्रदेश नाम भएको भूमिमा बालुवाले भरिएको उद्यान नाम भएको समुद्र रहेको छ। त्यही समुद्रबाट अत्यन्त भयानक शरीर भएको ज्यादै पराक्रमी राक्षस बस्दछ। त्यस समयमा पृथ्वीबाट आगोले झिल्का, ज्वाला र अत्यन्त पीडादायक धुवाँ निकाल्न थाल्दछ। यसैले म आफ्नो आश्रममा आनन्दपूर्वक बस्न सक्दिनँ। यसैले तपाईले लोकहरूको कल्याण गर्ने भगवानबाट अभिप्रेरित भएर त्यो अत्यन्त भयानक शरीर भएको राक्षसको वध गरिदिनुहोस्। भगवान विष्णुले दिनुभएको त्यो वरदानका अनुसार जब तपाईले त्यो ज्यादै शक्तिशाली भयानक दानवको संहार गर्नुहुनेछ, त्यसपछि भगवान विष्णुको तपाईको तेजलाई परिपुष्ट गरिदिनुहुनेछ। महात्मा उत्तङ्गले जब ती राजर्षि बृहद्रश्वासँग यसरी अनुरोध गरेर त्यसपछि उनले धुन्धु नाम भएको दैत्यको संहार गर्नका लागि आफ्नो पुत्र कुवलाश्वलाई ती ऋषिको सेवामा पठाइदिए। हे भगवान, मैले सबै किसिमका अस्त्र शस्त्रहरूको परित्याग गरिसकेको छु, तर हे ब्राह्मणमा श्रेष्ठ, मैले तपाईको सेवा गर्नका लागि यो मेरो पुत्र समर्पण गरिदिएको छु। निश्चित रूपमा धुन्धुकासुर धुन्धुमार हुनेछ। वैवस्वानजीले भन्नुभयो, ती ऋषिसँग ती भनिसकेपछि ज्यादै प्रशंसनीय व्रतका आचरणमा रहेका ती राजर्षि बृहद्रश्व आफ्नो पुत्रलाई धुन्धुको वध गर्ने आज्ञा दिएर आफ्नो तपस्या गर्नका लागि पर्वतमा जाँदा भए। विजय प्राप्त गर्नेहरूका श्रेष्ठ ती अत्यन्तै शक्तिशाली राजा कुवाक्ष्याले समुद्रलाई खनाउन थाले। त्यसरी पृथ्वी खन्ने कुवलाश्वका छोराले पश्चिम दिशालाई घेरेर बसेको धुन्धुलाई समुद्रको बालुवाभित्र फेला पारे। चन्द्रमा उदाएका बेलामा सागरले जस्तै त्यस धुन्धुले क्रोधले मुखबाट आगो निकालेर लोकलाई भस्म पारे झैँ वेगपूर्वक ज्वाराभाटहरू उठेको ठूलो ज्वालाको वर्षा गरायो। मुखबाट निस्किएको आगोको ज्वालाले जलाएर भस्म गराइदियो। हे कुरुका वंश उत्पन्न भएका जन्मेजय, त्यसपछि धुन्धुको संहार गर्नका लागि आएका महातेजस्वी राज्य त्यो अत्यन्त पराक्रमी राक्षसका अगाडि पुगे। यसरी त्यो अत्यन्त भयानक एवं विशाल शरीर भएको समुद्रको पानीमा निवास गर्ने अत्यन्त दुष्ट प्रवृत्ति भएको राक्षसलाई बलपूर्वक मारेर आफ्नो कार्य समाप्त गरिसकेपछि त्यो मरिसकेको राक्षस उत्तङ्ग ऋषि देखाए। त्यो अत्यन्त दुष्ट राक्षसको संहार भइसकेको देखेपछि उत्तङ्ग ऋषिले ती महात्मा राजालाई कहिल्यै समाप्त नहुने र शत्रुहरूबाट पराजित हुनु नपर्ने वरदान दिए। ऋषि उत्तङ्गले कुवलाश्वलाई धर्म निरन्तर अनुराग बढेर स्वर्गका अक्षयवास हुने र धुन्धुद्वारा मारिएका छोरालाई अक्षय लोक प्राप्त गर्ने वर दिए। यसरी महाभारत खिलभाग हरिवंश अन्तर्गत हरिवंश पर्व महाधुन्धु संहार नाम भएको 11औं अध्याय यसरी पूर्ण भयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमः। देवकी सुत गोविन्द वासुदेव जगत्पते देहि मे तनय कृष्ण तमं शरणं गत। यदक्षरं परं भ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर।